2038 सालमा स्थापना भएको कैलालीको गेटा आँखा अस्पतालले हालसम्म 35 लाख मानिसलाई स्वास्थ्य सेवा दिइसकेको छ। यो अस्पतालमा करिब 5 लाख जनाको शल्यक्रिया समेत भएको छ। पछिल्लो पटक भारतीय बिरामीको संख्या भने घट्दो क्रममा छ।
अहिले चाहिँ अब हाम्रो चाहिँ झन् 200देखि 300 जना पर डे घटेको चाहिँ देखिन्छ। र हाम्रो चाहिँ अब 6 महिनाको डाटा हेर्नुहुन्छ भने अब हाम्रो टोटल ओपिडीमा चाहिँ 4000देखि 4500सम्म चाहिँ ओपिडी कम भएको छ। अब त्यसमा चाहिँ अब नेपाली पनि केही कम भएको छ, इन्डियन पनि कम भएको छ र बढी गरेर चाहिँ इन्डियन बिरामी नै कम भएको देखिन्छ।
भारतीय बिरामीको संख्या घटेपछि अस्पतालको आय स्रोतमै प्रभाव परेको छ। भारतीय बिरामीबाट उठेको रकमले अस्पतालले सुदूरपश्चिमका पहाडी जिल्लामा निशुल्क आँखा शिविर सञ्चालन गर्दै आएको थियो। तर अब अस्पतालले आर्थिक अवस्था सुधार गर्न वैकल्पिक उपाय खोज्नुपर्ने भएको छ।
गुणस्तरीय सेवा नपाएको कारणले भारतीय बिरामी घटेको होइन। उनीहरूको आफ्नै पडोसमा बोर्डर इलाकामा आँखा सेवाका उपचार केन्द्रहरू स्थापना भएको हुनाले घटेको हो। अब हामीले गर्नुपर्ने के हो भने यसको वैकल्पिक आम्दानीको स्रोत खोजेर जस्तो औषधिहरू पनि हामीले उत्पादन गर्ने, आँखामा लाग्ने चस्माहरूको उत्पादनको क्षेत्र, आँखा सम्बन्धी अब शिक्षण संस्थाहरू छ, वो पढाउने, एकाडेमिकतिर पनि जाने र त्यहाँबाट आर्जन गरेको पैसाले अनि हामीले त्यसलाई रिप्लेस गरेर इन्डियाबाट आउने जुन आम्दानी हो त्यसलाई रिप्लेस गरेर यहाँको हाम्रो दूरदराज पहाडी क्षेत्रमा सेवा प्रदान गर्नुपर्छ।
भारतका विभिन्न जिल्लाबाट उपचारका लागि आउने बिरामीको संख्यामा कमी आए पनि पूर्ण रोकिएको भने छैन।
3 साल आए थे तो उसका आँख का सुविधा अच्छा मिला, इसीलिए मैं फिर आया।
इसलिए आते हैं, यहाँ का अच्छा बताते हैं, ऑपरेशन बढ़िया होता है। थोड़ी परेशानी तो होती है, तो लाइन में लगना पड़ता है, मगर काम अच्छा होता है, ये सुना है।
सेवा सुविधा ये है इंडिया से यहाँ, क्योंकि यहाँ विधिवत मतलब जांच हो जाती है और किस प्रकार की जांच होती है कि क्या काम है, कितने दिनों बाद तुरंत होना है कि 10 दिन बाद होना है, इस प्रकार की जो सुविधा मिल जाती है।
यहाँ का ही काम अच्छा लगता है हमें, यूपी का कहीं अच्छा ही नहीं लगता है, क्योंकि किराया भी नहीं है और भरोसा भी नहीं है। यहाँ पे थोड़ा हमें भरोसा है कि यहाँ काम ठीक होता है, इस वजह से ही यहाँ आए, क्योंकि मैं पापा की भी अपने यहाँ से ले गया था बनवा के, मम्मी को भी लेके आया।
सुदूरपश्चिम प्रदेश सरकारले आम्दानी घटे पनि गेटा आँखा अस्पताललाई कुनै समस्या आउन नदिने आश्वासन दिएको छ। स्थानीय तहमा शिविर सञ्चालनमा आर्थिक सहयोग गर्ने प्रदेश सरकारको भनाइ छ।
आगामी कार्यक्रममा आगामी वर्षमा त्यसलाई कसरी यो गेटा आँखा अस्पताललाई उहाँहरूले माग अनुसार समावेश गर्न सकिन्छ, त्यतातिर म लाग्ने नै छु।
सुदूरपश्चिम प्रदेशमा अन्य रोगका लागि भारत तथा काठमाडौँ जानुपर्ने बाध्यता छ, तर आँखा सम्बन्धी धेरै समस्या पनि यही अस्पतालबाट समाधान हुने गरेको छ। भारतीय बिरामी नआउँदा अस्पताललाई पर्ने प्रभाव मूल्याङ्कन गरेर सरकारले सहयोग गर्नु आवश्यक छ। हिमालय टेलिभिजनका लागि धनगढीबाट शङ्कर बोहराको रिपोर्ट।